जाडो यार, के छ हौ साथीहरू, विकेन्ड त आयो त, भोलि के छ तयारी?
आयो। खतरा प्लान छ भोलिको।
ए आफ्नो तयारी छ?
होइन, हाम्रो अफिसको केआइसीको
ए बिर्स्याएर छन् यिनीहरूले चाहिँ बिर्स्या छैनन् यो कुरा। तपाईँले के छ, तपाईँले बिर्सिनु त भएको छैन नि, फेरि शनिबार भनेर प्लान चाहिँ बनाउनु भयो होला, तर त्योभन्दा खतरा प्लान हामीले तपाईँको लागि बनाएका छौँ। यस केआइसीले वर्षको अन्तिम प्यारेन्ट्स वर्कसप गर्दैछ। प्यारेन्ट्स वर्कसप भन्ने कुरा त तपाईँले बुझ्नुभयो होला। प्यारेन्ट्स वर्कसप भनेको जहाँ अभिभावक र विद्यार्थी दुवैजना मजाले आउन सक्नुहुन्छ। अनि तपाईँले आफूले भन्नुहुन्छ बच्चा है डिपेन्डेन्ट हुनुपर्छ, आफै जा आफै बुझ, ठिक छ, राम्रो गरेको छ। तर बुझ्दाखेरि अब सबै कुरा ठिक छ भनेको होला नि बच्चाले, तर सबै कुरा कसरी ठिक हुन्छ भन्नुहोस् त? इकोनोमिक्सको जुन थेरममा त other thing remain the same भनेर नराखिकन त्यसलाई पुष्टि गर्न सकिँदैन भने बच्चाले बुझेको कुरा सबै कुरा ठिक हुँदैन। तर उमेर नै त्यही हो, सबै गुलियो मनपर्ने, तर तपाईँलाई तितोको अनुभव पनि छ नि त होइन, र तितोले पनि त्यसलाई सही गर्छ। सो यो समय हो तपाईँ र तपाईँको बच्चा दुवैजना आउने, बच्चाले बुझेका कुराहरूलाई बुझेर त्यस पछाडि थप उसले बुझेका कुरालाई इन्स्टिट्युसनलाइज गर्नको लागि, बुझेका कुरा सही छन् या छैनन् भनेर कम्प्लिट गर्नको लागि र तपाईँका कति अनगिन्ती प्रश्नहरू हुन सक्छन्, हामी तपाईँलाई एन्सर दिन सक्छौँ। अब्रोड स्टडी सानो तिनो कुरा होइन, धेरै मेहनत गरेर अब बच्चालाई विदेश पढ्न पठाउन सक्छु भन्ने तपाईँको दरिलो खल्तीलाई तपाईँले पहिलोचोटि खोल्न आँट्नु भएको छ। फेरि फेरि बिग्रियो भने अनि अवस्था सही गएन भने फेरि त्यो खल्ती भर्न साह्रै गाह्रो लाग्छ, एउटा युग नै बित्छ। सो सही तरिकाले अहिले नै परामर्श लिनुभयो भने अथवा पछि बच्चा गइसके पछाडि अथवा जान लागेको छ, हुन पनि सक्छ भनेको छ, नहुन पनि सक्छ भनेको छ, त्यस्तो अलमलमा तपाईँको खल्ती खोल्न चाहनुहुन्छ तपाईँ? पक्कै पनि चाहनुहुन्न। म भएको भए म पनि चाहन्न थिएँ। सो भोलि तपाईँ 11 बजीदेखि 4 बजीसम्म केआइसी एभिन्यू लालुपाते मार्गमा तपाईँ र तपाईँको बच्चा दुवैजना आएर मजाले प्रश्न सोध्न सक्नुहुन्छ। अनि बच्चालाई पनि यसो मौका दिने, भाइ तैँले मजाले क्वेसन सोध, तैँले सोधेको म यसरी सुन्छु, पछि भन्छु तैँले सोधा ठिक छ या छैन भनेर। अनि त्यसको पनि हामीले मौका दिँदैछौँ। तेस्रो तलामा मजाले हामी काउन्सिलिङ गर्नेछौँ, तपाईँलाई बुझाउनेछौँ, तपाईँले जति समय लिँदा पनि हुन्छ। चौथो तलामा पनि हामी काउन्सिलिङ गर्नेछौँ। पाँचौँ तला छैटौँ तलामा हाम्रा फेसिलिटिजहरू के कस्ता छन् अनि हामी कसरी तपाईँलाई प्रोसेस गर्छौँ र हामी कसरी स्ट्यान्डर्डिटीहरू मेन्टेन गर्छौँ। जस्तो 30 लाख 40 लाख रुपियाँ खर्च गर्न तपाईँ तयार हुनुहुन्छ भने त्यो अनुसारको गर्न सक्ने त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने कन्सल्टेन्सी छ कि छैन त्यो त पत्ता लगाउनै पर्यो नि। म त हेर्छु अहिले हेर्नु न, मुभी थिएटरहरू पुरानो थिएटर भन्दा अहिले क्युएफएक्सतिर हामी जान्छौँ, किन भन्दाखेरि स्ट्यान्डर्डिटी, किनभने पैसा त्यही अनुसारले खर्च गर्दैछ भने त्यही अनुसारको क्वालिटी त पक्कै पनि चाहियो, त्यो कुरा तपाईँ हेर्नुहुन्छ। अनि त्यस पछाडि माथि कौशीमा काठमाडौँको मनोरम दृश्य हेर्दै कफी साथसाथै तपाईँले फुड भाउचर पनि पाउन सक्नुहुन्छ अनि आफ्नो परिवार बसेर कस्तो भयो त मजाले चिन्तन गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि एउटा डिसिजन लिनको लागि हेर्नु त तपाईँसँग कति समय छ, क्रिसमस आउँदैछ, न्यु इयर आउँदैछ, मजाले समय लिनुहोस् अनि न्यु इयर पछाडि प्रोसेसलाई अगाडि बढाउनुपर्छ। वर्षको यो अन्तिम प्यारेन्ट्स वर्कसप सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई केआइसी एभिन्यू लालुपाते मार्गमा म चुले निम्तो दिन चाहन्छु। आउने होइन त? केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।